नमस्कार, डाफे टिममा स्वागत छ। म मुना चन्द। सत्ता गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव दर्ता गरेपछि नेपालको राजनीति थप जटिलतातर्फ उन्मुख भएको छ। पछिल्लो घटनाक्रमबारे थप स्पष्ट होस् भन्नका लागि एउटा विश्लेषणात्मक रिपोर्ट लिएर आएका छौँ। आजको रिपोर्टको शीर्षक रहेको छ, महाअभियोगले एमालेलाई घेर्ने प्रयास, एमसीसीको बल एमालेको कोर्टमा। यस रिपोर्टमा हामीले मुख्य राजनीतिक दललाई संक्षेपमा छुट्टा छुट्टै रूपमा हेर्ने प्रयास गरेका छौँ। एमालेको चाहना, माधव नेपालसहित पार्टीले निष्कासन गरेका 12 जना सांसदलाई अदालतबाट कारवाही, सभामुख अग्निप्रसाद सापकोटाको विदाई, एमसीसीमा माओवादी र नेकपा एकीकृतलाई सहभागी गराएर त्यसको राजनीतिक फाइदा लिने, गठबन्धन भत्काउने र एक्ला एक्लै चुनावमा जाने वातावरणको निर्माण, काङ्ग्रेसलाई सहयोग गरेर माओवादी र एकीकृत समाजवादीलाई सरकारबाट बाहिर राख्ने। भयो के? सत्ता गठबन्धनले प्रधान न्यायाधीशको विरुद्ध महाअभियोग लगाएपछि 12 सांसदको कारवाहीको विषय अन्यलमा परेको छ। हिजो पेशीमा चढेको मुद्दा महाअभियोगपछि पछाडि सारियो। एमसीसी सदनमा प्रस्तुत हुने भएपछि एमाले गर्दै आएको संसद अवरोधको कामलाई निरन्तरता दिन सक्दैन। संसद खोल्दा एमाले लामो समयदेखि अगाडि सारेको 12 सांसदलाई कारबाही वा सभामुखको राजीनामा भन्ने विषय अलपत्र हुन्छ। यो एमालेको राजनीतिक हार हो। महाअभियोगले गठबन्धन फुट्ने होइन, गठबन्धन बलियो बन्यो। यसले एमालेको राजनीतिलाई दीर्घकालसम्म असर गर्न सक्छ। एमालेको विकल्प, एमसीसीको विषयमा प्रष्ट धारणा बनाउने। आम जनता एमसीसीको विपक्षमा भएका कारण यसको संसदमा उभिएर प्रतिवाद गर्ने निर्णयमा एमाले पुग्नुपर्ने देखिन्छ। एमाले एमसीसीको प्रतिवाद गर्न सकेको अवस्थामा एमसीसीबाट भाग्न खोजेका माओवादी र एकीकृत समाजवादीले पाउने राजनीतिक लाभ एमाले पाउँछ। आम जनताको बीचमा एमालेको छवि राम्रो बन्न सक्छ। संसदमा एमसीसीको विपक्षमा उभिँदा मात्र एमाले आफूलाई सत्ता गठबन्धनले बनाएको खाडलमा खस्नबाट जोगाउन सक्छ। त्यसो नगरेमा एमाले सत्ता गठबन्धन खास गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले थापेको जालोमा एमाले फस्नेछ। सर्वोच्चका 4 न्यायाधीशका विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेर एमाले सत्तापक्षसँग बार्गेनिङको विषय बनाउन सक्छ। यस्तो अवस्थामा प्रधान न्यायाधीशको महाअभियोग पनि फिर्ता हुन सक्छ। सभामुखको राजीनामाको विषयलाई घनीभूत रूपमा उठाएर जाने विषयमा एमाले जोड दिनुपर्छ। सभामुखका कारण सबै प्रक्रिया रोकिएको छ भन्ने विषयलाई उठाएर एमसीसी माओवादी अध्यक्ष दाहालको कारण रोकिएको छ भन्ने विषयमा अमेरिकनलाई अप्रत्यक्ष रूपमा दबाव सिर्जना गर्ने, जसले गर्दा दाहाललाई एमसीसीको पक्षमा आउन बाध्य पार्न सकियोस्। काङ्ग्रेसको चाहना, काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना चुनावसम्म जसरी पनि सरकारको नेतृत्व गर्ने रहेको छ। यसका लागि एमाले बलियो टेको लगाउने विश्वासको वातावरण नबनाएसम्म उनी गठबन्धन फोड्न तयार हुँदैनन्। संसदबाट एमसीसी जसरी पनि अनुमोदन गरेर अमेरिकाको थप विश्वास जित्ने सोचमा देउवा रहेका छन्। उनको बुझाइमा इन्डो पेसिफिक स्ट्राटेजीको माध्यमबाट नेपालमा अमेरिकन देखिने गरी आउनेछ। त्यो समयमा सबै दलहरूले आआफ्नो किताब प्रष्ट पार्नुपर्नेछ। अहिले नै अमेरिकनसँग नजिक रहेर नेपाली काङ्ग्रेस अमेरिकाको विश्वासिलो पार्टी भएको देखाउने सोचमा देउवा छन्। एमसीसीका लागि देउवा जे पनि गर्न तयार छन्। उनी एमसीसी पास गर्ने शर्तमा दलहरूका सबै शर्तहरू पालना गर्न पनि पछि पर्दैनन्। आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै लड्न चाहन्छ। उसलाई कतै एमाले र माओवादीका बीचमा तालमेल हुन्छ कि भन्ने विषयमा डर छ। त्यसैले सत्ता गठबन्धनको विकल्प खोज्ने विषयमा काङ्ग्रेस प्रष्ट हुन सकेको छैन। भयो के? काङ्ग्रेसले प्रधान न्यायाधीश राणाको विरुद्धमा महाअभियोग लगाउन चाहेको थिएन। एमसीसी महाअभियोग दर्ता बिना संसदमा लैजान नदिने माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालको अडानका अगाडि काङ्ग्रेस गल्यो। महाअभियोग पास नभएको खण्डमा वा एमाले अन्य 4 जना न्यायाधीशमाथि महाअभियोग लगाएको खण्डमा काङ्ग्रेसको यो निर्णयको सबैभन्दा बढी असर काङ्ग्रेसलाई पर्नेछ। एमसीसीको विषयमा काङ्ग्रेस प्रष्ट छ, तर माओवादी अध्यक्ष दाहाल र प्रधानमन्त्री तथा काङ्ग्रेस अध्यक्ष देउवाले लेखेको पत्र र अर्थमन्त्रीले मागेको स्पष्टीकरणका कारण काङ्ग्रेस एकपछि अर्को अप्ठ्यारोमा पर्दै गएको छ। यो अप्ठ्यारोको काङ्ग्रेसको विश्वसनीयतामाथि समेत प्रश्न लाग्ने देखिन्छ। काङ्ग्रेसको विकल्प। महाअभियोगको जालोबाट सकेसम्म बाहिर निस्कनु काङ्ग्रेसको लागि सबैभन्दा गतिलो विकल्प हो।
यसअघिका प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग लगाउँदा भएको क्षतिको विषय काङ्ग्रेसलाई प्रष्ट छ। एक्लै चुनावमा जाने वातावरण बनाउनु काङ्ग्रेसको अर्को विकल्प हो। एमसीसीको विषयमा काङ्ग्रेस प्रष्ट भएकाले संसदमा पेश गरेर मतदानसम्म पुर्याउन सक्यो भने काङ्ग्रेस केही हदसम्म सफल हुन्छ। यसले गठबन्धनलाई निरन्तरता दिने अवस्थामा माओवादी र एकीकृत समाजवादीलाई समेत एमसीसीको पक्षमा आउन थप दबाब दिनेछ। एमसीसीको विषयमा माओवादी र एकीकृत समाजवादी निर्णयको चरणमा भागे भने काङ्ग्रेसलाई गठबन्धनबाट अलग्गिन अमेरिकाले थप दबाब दिनेछ। यो दबाब आगामी निर्वाचनसम्म पर्नेछ। आनन्द बतासको विषय होस् वा चोलेन्द्र शमशेर राणाको विषय होस्, दुवै विषयमा काङ्ग्रेसले हारेको देखिन्छ। माओवादी र एकीकृत समाजवादी बढी प्रष्टताका साथ अगाडि बढेको देखिन्छ। यो अवस्थाले काङ्ग्रेसको हातमा घाटा मात्र लाग्नेछ। त्यसैले काङ्ग्रेसले एमसीसी संसदमा लैजाने विषयलाई मात्र विकल्प बनाएर अगाडि बढ्नु पर्दथ्यो। माओवादीको चाहना। माओवादी अध्यक्ष दाहालको महत्वाकांक्षाका वरिपरि पछिल्लो राजनीतिक घटनाक्रम घुमेको जस्तो देखिन्छ। माओवादीको पहिलो चाहना पनि यो सरकारले अगाडि सारेका सबै राम्रो कामको जस लिनेमा बढी केन्द्रित रहेको देखिन्छ। दाहाललाई नेपालको ठूलो कम्युनिस्ट पार्टीको नेता बन्नु छ। त्यसका लागि एमालेलाई जसरी पनि सक्नुपर्ने बाध्यताका बीचमा दाहाल अगाडि बढेका छन्। त्यसैले नभएका काम जति एमालेका कारण नभएको भन्ने तर्क गर्न उनी पछि पर्दैनन्। एमसीसी पास नहुँदा पनि दाहालले एमालेलाई दोष लगाउँदै आएका थिए। एमालेका कारण एमसीसी अगाडि नबढेको भनेर उनी उम्किन खोजे। देउबासँग मिलेर एमसीसी पास गर्ने विषयमा एमसीसी हेडक्वार्टरलाई लेखेको पत्र बाहिरिएपछि भने दाहाललाई फेस सेभ गर्न अप्ठ्यारो पर्दै आएको छ। आम जनताको बीचमा उनको दोहोरो चरित्र प्रष्ट भइसकेको छ। एमसीसी पास गर्ने विषयको साँचो दाहालसँग मात्र छ, तर उनले त्यो साँचोको सही प्रयोग भने गर्न सकेका छैनन्। अमेरिकासँग नयाँ सम्बन्ध स्थापनाको चाहना पनि उनको दोहोरो चरित्रका कारण पूरा हुन नसकेको देखिन्छ। एमसीसी संसदमा टेबुल गराएर सभामुखलाई बिरामी बनाउने माओवादीको चाहना हो। त्यही बीचमा प्रतिनिधि सभा वरिष्ठ सदस्यका रूपमा महन्त ठाकुरको जिम्मामा आउँछ। ठाकुरले एमसीसी निर्णयार्थ पेश गरेपछि सभामुख सन्चो भएर अस्पतालबाट बाहिरिनेछन्। एमसीसी संसदमा टेबुल हुनु भनेको एमालेलाई अप्ठ्यारोमा पार्नु हो। अहिले एमाले एमसीसी सरकारको विषय भन्दै उम्किँदै आएको छ। संसद निर्णायक रूपमा पेश गराएर भाग्ने सोचका साथ माओवादी अगाडि बढेको देखिन्छ। यस्तो अवस्थामा सबैभन्दा ठूलो दल एमाले चाहेमा मात्र एमसीसी पास हुने देखिन्छ। आगामी वैशाखमा गर्ने भनिएको निर्वाचन सार्ने सोचमा माओवादी रहेको देखिन्छ। त्यसैले निर्वाचनलाई प्रभावित पार्ने खालका कामहरूमा उनीहरूको बढी ध्यान गएको देखिन्छ। भयो के? अमेरिका टाढा भएको देखाउन खोजे पनि पछिल्लो समयमा सार्वजनिक भएको चिठीले दाहाललाई अप्ठ्यारोमा पारेको देखिन्छ। उनी अहिले भिरमा फलेको कुबिन्डो जस्तो भएका छन्। एमसीसी पास नगरौँ, अमेरिकनहरूसँग बाचा गरिसकिएको छ, पास गरौँ, पार्टीभित्रै यो विषयमा एकमत छैन। आफू अप्ठ्यारोमा पर्दै गएपछि दाहालको सक्रियता पछिल्लो समयमा बढ्दै गएको देखिन्छ। 29 माघमा बालुवाटारमा बसेको बैठकमा दाहालले एमसीसी पासको मध्य मार्ग अगाडि सारे। त्यही अनुसार नेपाली काङ्ग्रेस प्रधान न्यायाधीश जबरालाई महाअभियोग ल्याउन तयार भयो। नेपालको संविधान अनुसार एमसीसीलाई के मानेर संसदबाट पास गर्ने भन्ने विषय अहिले विवादमा छ। त्यसैले यो विवादका विषय अदालतमा जान सक्दथ्यो। संवैधानिक इजलासले यसको व्याख्या गर्ने सम्भावना उत्तिकै थियो। त्यो काममा राणाको साथ नपाइने भएकाले देउबा अमेरिकनहरूको सल्लाहमै राणाको विकल्प खोज्न तयार भए। दाहालको स्वार्थ यहीँनिर देउबासँग मिल्यो। प्रक्रियामा भाग नलिएर आम जनताको बीचमा हामी एमसीसी विरोधी हौँ भन्ने दाहालले अमेरिकनहरूलाई भने मेरो कारणबाट एमसीसी पास भयो भन्ने सन्देश दिन चाहन्छन्। त्यसै कारण उनले नै संसदमा एमसीसी बहसमा लैजाने र माओवादीले संसदमा भाग नलिने नयाँ बाटो निकालेका हुन्। एमाले 4 न्यायाधीशलाई महाअभियोग लगायो भने दाहालको योजनाले काम गर्दैन, जसले गर्दा उनी झन्झन अप्ठ्यारोमा पर्दै जाने देखिन्छ। माओवादीको विकल्प। माओवादीसँग धेरै विकल्प छैनन्, त्यसैले उनीहरू थोरै मुद्दामा बढी खेल्न थालेको देखिन्छ। यसरी खेल्दा धेरै पटक उनीहरू चिप्लिन थालेका छन्। त्यसैले सुरक्षित रूपमा खेल्नु माओवादीको एकमात्र विकल्प हो।
एमालेलाई एमसीसीमा संलग्न गराएर एमालेका पक्षमा रहेका कार्यकर्ता आफ्नोमा तान्ने विकल्पमा अहिले माओवादी रहेको देखिन्छ। कुनै पनि देशले विश्वास नगरेको अहिलेको अवस्थामा माओवादी अध्यक्ष अमेरिकासँग नजिक हुन चाहेका छन्। एमसीसी पासको जसबाट उनले यो सम्बन्धलाई अगाडि बढाउन खोज्दैछन्। एकीकृत समाजवादीको चाहना। पार्टी जोगाउनु एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको पहिलो चाहना हो। अदालतबाट 12 सांसदलाई अवैध घोषणा गर्दा उनको पार्टी जोगिँदैन। युरोपियन समर्थक कानुन व्यवसायीहरूलाई लिएर अगाडि बढ्नु उनको चाहना हो। अदालतमा शम्भु थापा लगायतका कानुन व्यवसायीहरूले भनेको हुने वातावरण मिलाउने सोचका साथ उनीहरू काम गर्दै आएका छन्। यही सोचका साथ नेपालले माओवादी अध्यक्ष दाहाललाई प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोगमा सहमत गराएका थिए। एमालेलाई सक्ने नेपालको चाहना हो, तर यो चाहना कति हदसम्म पूरा हुन्छ हेर्न बाँकी नै रहेको छ। समयमा निर्वाचन नगराउने सोचका साथ उनी अगाडि बढेका छन्। निर्वाचनपछि संगठन छाट्नेको संख्यामा हुने वृद्धिको आकलन नेपालले अहिले गरेको देखिन्छ। एमसीसी सकेसम्म पास नहोस् भन्ने नेपालको चाहना छ। उनलाई युरोपियनहरूको साथ रहेकाले अरू कसैको पनि साथ चाहिएको छैन। भयो के? संगठन विस्तारको काममा सफलता हात नलागे पनि एकीकृत समाजवादी अहिले नाफाको राजनीति गर्दै आएको छ। उसको चाहना अनुसार अदालतमा विचाराधीन मुद्दा पछाडि धकेलिँदै गएका छन्। नेपालको ललिता निवास जग्गा प्रकरणको मुद्दा पनि अगाडि बढ्न सकेको छैन। एमसीसीको विपक्षमा जनवर्गीय संगठनहरू आन्दोलनमा गइसकेका छन्। त्यसैले एमसीसीको कुनै पनि प्रक्रियामा सामेल नहुने सोचमा उनीहरू छन्। देउबासँग नेपालको सम्बन्ध अहिले पनि जम्न सकेको छैन। दाहालले बोकेर उनलाई देउबासँग जोडिरहेका छन्। यस्तो अवस्थामा दाहाल बिना नेपालले सत्ता गठबन्धनमा पनि राम्रो स्थान पाउने सम्भावना छैन। एकीकृत समाजवादीको विकल्प। अहिलेसम्म एकीकृत समाजवादी एमसीसीको विषयमा प्रष्ट देखिन्छ। राष्ट्रिय राजनीतिमा विकल्प नभए पनि युरोपियनहरू समाजवादीसँग नजिक रहेको देखिन्छ, जसले गर्दा उनीहरू राष्ट्रिय विषयमा प्रष्ट धारणा बनाउन सक्ने अवस्थामा छन्। अदालतमा आफूले भने अनुसारको निर्णय गराउन सक्नु उनीहरूको सबैभन्दा ठूलो शक्ति हो। संसद स्थापनादेखि प्रधान न्यायाधीशको महाअभियोगसम्म उनीहरूले भने अनुसार अदालती प्रक्रिया अगाडि बढेको छ। पार्टी बचाउने उनीहरूको लागि सबैभन्दा ठूलो विषय हो। समग्रतामा नेपालको राजनीतिलाई यसरी हेर्न सकिन्छ। अहिले धेरै विषय एमसीसीसँग जोडिएर आएका छन्। एमसीसीको विषय प्रष्ट हुनासाथ धेरै विषय प्रष्ट हुने देखिन्छ। एमाले एमसीसीको विषयमा लिने निर्णयले नेपालमा एमसीसी रहने वा नरहने भन्ने विषय पनि निर्धारण गर्छ। त्यसैले एमसीसीको बल एमालेको कोर्टमा आएर अडिएको छ। महाअभियोगले एमालेलाई घेर्ने प्रयास गरेको छ। महाअभियोगपछि एमाले झनै अप्ठ्यारोमा पर्दछ। एमाले सरकारले गरेका कतिपय निर्णयहरू अब अदालती प्रक्रियाबाटै उल्टिन सक्छन्। आजको रिपोर्ट तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै नयाँ रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।